अनि अब मैले चाहिँ अघि पकाएको मासु यसरी रेडी भइरहेको छ। अनि मैले पकाएको मासु हो यो चाहिँ। अनि यो चाहिँ यो पकाएको है, चाम्रे पकाएको मेरो लागि घिउमा चट्टै जिरा लगाएर पाक्दैछ घिउ।
हाई हेलो नमस्ते गुड मर्निङ सेवारो सम्पूर्ण मेरो युट्युब साथी फ्यामिलीहरूमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्ने पनि आशा गरेको छु। अनि म पनि सन्चै सन्चै भन्दा नि अलिअलि घाँटी दुख्दैछ र पनि सन्चै भन्नु पर्ला यतिको त होइन। अनि आज धेरै दिन पछाडि म चाहिँ यसरी नयाँ ब्लग नयाँ भिडियो लिएर आउँदैछु। अनि आज चाहिँ मेरो स्पेसल ब्लग सब्जी पकाउँदै गरेको हुनेछ होइन। अनि धेरै दिन भएको थियो मैले सब्जी पकाउँदै गरेको। मेरो सब्जी त्यस्तो स्पेसल हुँदैन, सादा सिम्पल हुन्छ। अनि त्यही पनि तपाईँहरूले हेरेर धेरै माया अनि सपोर्ट गरिराख्नु भएको छ, एकदमै धेरै खुसी छु। त्यस्तो केही मलाई त सागसब्जी बाहेक अरू त्यति केही पनि म स्पेसल पकाएको हुँदिनँ। तर आज चाहिँ मैले मासु पकाउँदै थोरै मासु अनि थोरै साग अनि थोरै खाना पकाएको ब्लग हुनेछ मेरो। अनि के अरे सबैजनाले धेरै माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, एकदमै धेरै खुसी छु। अनि म पनि तपाईँहरूलाई यसरी नै साथ सपोर्ट गर्नेछु सधैँ। मैले भ्याएसम्म र सकेसम्म विदेशमा छु, अलिक गाह्रो हुन्छ भ्याउनलाई, कहिलेकाहीँ टाइम हुँदैन, त्यही पनि ढिलो भए पनि म तपाईँहरूको भिडियोमा भिजिट गर्नेछु। मैले भिजिट गरेँ भने म एकदमै फुल भिडियो हेर्नेछु र म पनि रिक्वेस्ट गर्छु मेरो पनि भिडियो फुल हेरिदिनु होला। म पनि तपाईँहरूको फुल भिडियो हेरेर साथ सपोर्ट गर्नेछु भन्दै। अब अहिले त जाडो मौसम छ होइन, नेपालमा विदेशमा जहीँ पनि सबैजनाले आफ्नो केयर गर्नुहोला। स्वास्थ्यभन्दा ठुलो अरू केही हुँदैन होइन। स्वास्थ्य नै हाम्रो धन हो। स्वास्थ्य राम्रो छ भने हामीले जे पनि गर्न सक्छौँ। स्वास्थ्य नै अस्वस्थ भयो भने हामी केही पनि गर्न सक्दैनौँ। त्यही भएर हामीले एकदमै धेरै स्वास्थ्यको केयर गर्नुपर्ने हुन्छ। अनि सबैजनाले आफ्नो स्वास्थ्यको केयर गर्नुहोला। जाडो महिना, जाडो यो मौसममा एकदमै गाह्रो हुन्छ। अनि मलाई पनि कम्तै डर लाग्दैन, बिरामी हुनु त झन् धेरै डर लाग्छ। विदेशको ठाउँमा एक्लै भइन्छ, कोही हुँदैन, बिरामी नै हुनु नपरोस् जस्तो लाग्छ। तर कहिलेकाहीँ केयर गर्दै गर्दा पनि बिमारी भइन्छ, त्यही भएर अलिक गाह्रो हुन्छ। अनि यति भन्दै अब चाहिँ म खाना तरकारी पकाउँदै गरेको मेरो ब्लग लिएर आउनेछु, देखाउनेछु, हेरेर सपोर्ट दिनुहुन्छ भन्ने धेरै आशा गर्दै अहिलेलाई चाहिँ राखेँ। खाना पकाएको म तपाईँहरूलाई देखाउने छु। हेर्नुहोस् है साथी हो, आज चाहिँ मैले नबोली नबोली भन्दै भन्ने गीत जस्तै क्या, के अरे लोकल कुखुरा, लोकल त होइन यो ब्रोइलर कुखुराको मासु पकाउँदैछु। यसमा चाहिँ मैले अघि नै सबै लगाइसकेको, कस्तो खालको पुरै राम्रै देखिँदैन र पुरै उयो धुवाँ चलिराखेको के भन्छ हौ यसलाई, त्यही भएर राम्रो देखिँदैन। मैले चाहिँ मार मसलाहरू सबै लगाइसकेको छु। अनि अब चाहिँ म एकछिन छोप्छु, सबै लगाइसकेको छु। अनि एकछिन छोपेर म चाहिँ आज सोप लगाएर पकाउनु पर्यो भन्दैछु। यसमै सोप लगाइदिनु पर्यो। सोपको साग नि किनेको थिएँ, धेरै दिन भइसक्यो, बिग्रिन लागिसक्यो सोपको साग पनि। यसमै लगाएर पकाउनु पर्यो मिक्सकट गरेर भनेर चाहिँ सोचिरहेको छु। यस्तो छ हेर्नुहोस्, नेपालको जस्तो लोकल कुखुरा त होपा होपा भनेको छैन भनेको। यो चाहिँ अब सोपको साग पनि लगाएँ। पहिलोचोटि यसरी पकाएर खाँदैछु इजरायलमा आएर। साह्रै मनपर्छ सोपको साग नेपालमा हुँदा त। सोपको साग, चौसुरको साग यस्तो मिठो लाग्छ, तोरीको साग। हामी विदेशीहरूलाई त सम्झिने पानी सन्किने भनेको जस्तो मात्रै। के गर्नु, हाम्रो नेपालको जस्तो अर्ग्यानिक साग सब्जी खानेकुरा हर विदेशमा पाइँदैन। सबै यिनीहरूलाई त फ्रेस त खानै आउँदैन। सबै त्यो बट्टामा राखेको, फ्रिजमा राखेको एक महिना दुई महिनाकोहरू खान्छन्। अब र पनि यिनीहरू तन्दुरुस्ती छ। हाम्रो चाहिँ बासी खानु हुँदैन भन्छन्। यहाँ चाहिँ बासी खाएर मान्छेहरू अल्को अल्को पनि छन्, के अरे तन्दुरुस्ती पनि छन्, हष्टपुष्ट पनि छन्। हामी चाहिँ ताजा ताजा खान्छौँ र पनि के भएको होला हामी है। मैले चाहिँ लु स्पेसल सोपको साग अनि मार मसला सबै लगाइसकेँ। अनि अब तरकारी रेडी भयो अब होइन। यसरी पकाएँ मैले चाहिँ। कस्तो हुन्छ थाहा छैन होइन, खाएर मात्रै थाहा हुन्छ। अनि खाएको चाहिँ म तपाईँहरूलाई देखाउने छु है त ल। ल स्पेसल मेरो सब्जी पनि पाकिसक्यो। सब्जी मासु र कस्तो पो भइसक्यो, धेरै पाकेछ के यो के अरे उयो त के को साग त सबै पाकेछ प्यातै हुने गरी सोपको साग त। यसरी पकाएँ मैले साग, हेर्नुहोस् ओल्स्याङ पल्स्याङ गरेर। यस्तै मनपर्छ मलाई चाहिँ होइन। अनि यसरी रेडी भएको मेरो चाहिँ एकैछिनमा पो त रेडी भयो त होइन। अनि यसरी रेडी भयो है मेरो साग। अनि अब मैले चाहिँ अघि पकाएको मासु यसरी रेडी भइरहेको छ। अनि मैले पकाएको मासु हो यो चाहिँ। अनि यो चाहिँ यो पकाएको है, चाम्रे पकाएको मेरो लागि घिउमा चट्टै जिरा लगाएर पाक्दैछ। घिउमा जिरा पड्काएँ अनि चाहिँ पकाएको। कस्तो हुँदो रहेछ है, दामी हुन्छ होला है। यसरी पकाउँदैछु अल्छेनीले, साह्रै अल्छी पो लाग्छ त मलाई त। अनि पकिसके साग पनि अब पाकिसक्यो मेरो चाहिँ सबै। यो चाहिँ अघि नै पाकेको। अब खाने अनि ड्युटी जाने, यस्तै छ मेरो चाहिँ दिनचर्याहरू। गाह्रो छ विदेशमा, जाडो भन्न पाइँदैन, आछु भन्दै जानुपर्छ।